नमस्कार, सदाझैँ आज पनि म नयाँ भिडियो लिएर तपाईहरुको सामुन्ने उपस्थित भइसकेको छु। विश्वराज अर्याल। आज नयाँ पृथक तरिकाको भिडियो छ, किनभने हामीले हरेक प्रत्येक दिन 8:30 बजेदेखि 9:30 बजेसम्म हामीले जुन किसिमको सिकाइ प्रक्रियालाई इफेक्टिभ बनाउनको लागि हामीले प्रयोग गरेका छौँ, यसैको आधारमा आज हामीले इभा फेसियल माउस हाम्रो यो ल्यापटप अथवा हाम्रो एन्ड्रोइड ड्राइभलाई हाम्रो लेन्सबाट हामीले कसरी काम गर्न सक्छौँ भन्ने किसिमको अवस्था हामीले हातले टच नगरिकन पनि, हाम्रो फिङ्गरले टच नगरिकन पनि हाम्रो फेस रिडिङबाट कसरी काम गर्न सक्छौँ भन्नको लागि, सहजीकरणको लागि यो भिडियो तपाईहरूको अगाडि मैले प्रस्तुत गर्न खोजेको छु। वास्तवमा सिकाइ प्रक्रियालाई इफेक्टिभ बनाउने र प्रविधि मैत्री बनाउनको लागि हामीले यो प्रयासलाई सुरु गरेका हौँ। त्यो भएको हुनाले इभा फेसियल माउसलाई हामी कसरी काम गर्न सक्छौँ त नि भन्ने मैले भिडियो क्लिप सामान्य रूपमा अगाडि बढाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले हाम्रो कम्प्युटर अथवा यसको ल्यापटपमा पनि यसको काम हुन्छ। अहिले मैले एन्ड्रोइड ड्राइभमा मोबाइलमा कसरी काम हुन्छ भन्ने कुराहरू मैले यहाँ दिन गइरहेको छु। सबैभन्दा पहिला यहाँ open the Play Store in Android mobile phone भनेर लिएको छ। सबैभन्दा पहिला हामी प्ले स्टोर खोल्ने। प्ले स्टोरमा हामीले इभा फेस माउस सेटिङमा हामी टाइप गरिसकेपछि अटोमेटिकली हाम्रो यो किसिमको इन्टरफेस देखाउँछ। यो इन्टरफेस देखाइसकेपछि हामीले इभा फेसियल माउस आइसकेपछि हाम्रो यहाँ इन्स्टल भन्ने क्लिक आउँछ। हामी इन्स्टलमा क्लिक गर्ने। मैले भनिसकेँ, तपाईँहरू धेरै स्मार्ट भइसक्नु भएको छ, तपाईँहरूलाई धेरै कुरा थाहा भइसकेको छ कि हामीले प्ले स्टोरमा कसरी नयाँ सफ्टवेयरलाई हामी इन्स्टल गर्ने एवं तरिकाले हामी इन्स्टल गर्छौँ। इन्स्टल भयो। इन्स्टल भइसकेपछि हाम्रो मोबाइलको स्क्रिनमा यो किसिमको लोगो देखाउँछ, open the Eva facial mouse from your mobile device भनेर यो मैले यहाँ लेखेको छु र यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि जब तपाईँ यहाँ क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि अटोमेटिकली रूपमा तपाईँले यो किसिमको इन्टरफेस देख्नुहुन्छ, इभा फेसियल माउस। तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईँको डिस्प्ले ओभर एप्लिकेसन यसलाई इनेबल गर्नुहोस्। इनेबल गर्नुहुन्छ। इनेबल भइसकेपछि फेरि तपाईँहरूलाई अर्को इन्टरफेस देखाउँछ। यसमा अब यो किसिमको कन्ट्र्याक्ट एउटा देखाएको हुन्छ। यसमा के छ इन्फर्मेसनहरू तपाईँले यसलाई ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि तपाईँ इभा फेसियल माउसमा यहाँ यो देखाएको छ, यसमा तपाईँ कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि तपाईँले फेरि एलाउ गर्नुपर्ने हुन्छ। एलाउ गर्नुहोस्। मैले स्टेप बाई स्टेप गरेको छु। तपाईँ यो भिडियो हेर्दै तपाईँ आफ्नो सिस्टममा प्रयोग गर्नुभयो भने धेरै सजिलो हुन्छ। त्यसपछिको कन्डिसनमा एसेसिबिलिटी यहाँ छ। एसेसिबिलिटीलाई तपाईँ यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँको सेटिङ आउँछ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर यो मेन टार्गेट यो किसिमको स्क्रिन आउँछ। यो किसिमको स्क्रिन आइसकेपछि फेरि यहाँ तपाईँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको अब फेस डिटेक्ट गर्छ। तपाईँले यहाँनिर यो इन्फर्मेसन तपाईँको mount the device facing your face with the head in a natural यो किसिमको इन्फर्मेसन देखाउँछ। यसलाई हेर्नुहोस् र यो अनुसार तपाईँ ठक्क उभिएर तपाईँ यहाँ 30 to 50 सेन्टिमिटरलाई एराउन्ड किप गर्नुहोस् भनेर भनेको छ। त्यसपछि तपाईँको फेस डिटेक्ट नगर्दासम्म तपाईँको चाहिँ यो नेक्स्ट एक्टिभ हुँदैन। जब फेस डिटेक्ट गर्छ अनि बल्ल तपाईँको यो एक्टिभ हुन्छ। नेक्स्टमा फेरि क्लिक गर्नुहोस्। जब तपाईँले नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको फेरि यो किसिमको इन्टरफेस देखाउँछ। यदि तपाईँलाई होरिजेन्टल सेन्सिबिलिटी र भर्टिकल सेन्सिबिलिटी कतिको राख्ने तपाईँले, अब यसमा तपाईँले बढाउन अथवा तपाईँको जुन स्पिडमा तपाईँको माइनसमा गएपछि तपाईँको घट्छ, प्लसमा गएपछि तपाईँको बढ्छ। त्यस कारणले गर्दाखेरि यसको सेन्सिबिलिटीलाई प्रयोगमा ल्याउन सक्छ। जस्तो मैले यहाँनिर 6 छ, यहाँनिर 8 छ, यसरी बढाउन सकिन्छ है भन्ने किसिमको कुराहरू यहाँ नेक्स्टमा क्लिक गर्न सकिन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यो चारै कुनामा त तपाईँको यसरी फेस घुमाएर तपाईँको माउसलाई तपाईँले यसरी चारैतिर यसरी पहिला यहाँ अनि यहाँ अनि यहाँ यहाँ भएपछि तपाईँले नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरिसकेपछि तपाईँ अटोमेटिकली तपाईँको फेरि यो यसमा ट्याब here सेटिङमा यहाँ आउँछ, यो देखाउँछ। त्यसपछि तपाईँले कुन स्पिडमा गर्ने त्यो गर्न सक्नुहुन्छ। अब यति गरेपछि तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँको आँखाको लेन्सको आधारमा यसले सिस्टमले काम गर्न सुरु गर्छ। यदि इभा फेसियल माउसलाई डिसेबल गर्नु पर्यो, तपाईँलाई धेरै दुःख दियो यसले भने तपाईँले त्यही तपाईँको इभा फेसियल माउस भन्ने तपाईँको जुन स्क्रिनमा छ त्यो लोगोलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँको यहाँ इनेबल, इभा इनेबल गर्ने कि डिसेबल गर्ने, यो मैले यहाँ चित्र बनाएको छु, यो इनेबल अथवा डिसेबल हो। तपाईँ यतापट्टि देब्रेपट्टि तान्नुहोस् तपाईँको डिसेबल हुन्छ, दाहिनेपट्टि तान्नुहोस् त्यो इनेबल हुन्छ। इनेबल गर्नुहोस् अनि त्यसपछि तपाईँको यसले डिसेबल गर्दैन। इनेबल गर्दा अफ ओपन भयो, डिसेबल गर्दाखेरि पनि अफ भयो। त्यसो भएको हुनाले यही प्रक्रिया अनुसार तपाईँले आफ्नो हातबाट औँलाबाट माउसलाई क्लिक नगरिकन आफ्नो आँखाको लेभल अनुसार तपाईँले सिकाइ प्रक्रियालाई इफेक्टिभ बनाउन सक्नुहुन्छ। नयाँ कुरा जान्नु भनेको सिप हो, सिकाइ हो। यो सिकाइ प्रक्रियालाई इफेक्टिभ बनोस् भन्ने हाम्रो चाहना हो। कमसेकम हामीले राम्रो मोडालिटीबाट भिडियो नबनाएको भए पनि नर्मली हामीले इन्फर्मेसन दिन खोजेका छौँ। बेलुका 8:30देखि 9:30 बजे हाम्रो केशवराज घिमिरे सरको नेतृत्वमा यो कार्यक्रम हुँदै गर्छ। यही कार्यक्रमलाई हामीले सिकाइ प्रक्रियालाई इफेक्टिभ बनाउनको लागि नयाँ नयाँ कुराहरू हामीले यहाँ राख्ने गरेका छौँ र तपाईँहरूले यसलाई पनि सेयर गर्न सक्नुहुन्छ। जो साथी आफूले पनि जान्नुहोस्, अरू साथीभाइलाई पनि सिकाउने प्रयास गर्नुहोस् भन्ने हाम्रो चाहना हो। शिक्षक शिक्षक रहेनन्, शिक्षक जागिरी रहे, जागिरी शिक्षकलाई प्रविधिसँग जोड्ने हाम्रो कार्यक्रम हो। हस् त, धन्यवाद।